नमस्ते साथीहरू, आजको भिडियोमा फेरि फेरि म उपस्थित भइसकेको छु मलेसियाको टोयोटो कम्पनीको बारेमा जानकारी दिनको लागि। साथीहरू, युवराज आचार्य एउटा साथीले कमेन्ट गरेर सोध्नु भएको छ कि टोयोटो कम्पनी कस्तो हो भनेर बारेमा भिडियो बनाइदिनु। अनि साथीहरू, उहाँको रिक्वेस्टमा यो भिडियो हो। साथीहरू, म आज यस कम्पनीको के कस्तो कामहरू हुन्छ र यस कम्पनीमा के कस्तो कामहरू, यहाँबाट नेपालीले गएपछि के कस्तो कामहरू गर्नुपर्छ र कतिको स्यालेरी पाउन सक्नुहुन्छ, कतिको लगानी लगाउनुपर्छ यस कम्पनीमा, त्यसबारेमा आज म तपाईँहरूलाई जानकारी दिनेछु। साथीहरू, तपाईँहरू यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरिदिनु होला। म यस्तै मलेसियाको नयाँ नयाँ डिमान्ड र कम्पनीहरूको बारेमा जानकारी दिने गर्दछु। तपाईँको केही सुझाव सल्लाह र कुनै कम्पनीको बारेमा सोध्नु छ भने तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू, टोयोटो UMW Toyota motor SND BHD मलेसियाको धेरै राम्रो कम्पनी रहेको छ। सेलेङ्गर डिस्ट्रिक्टमा पर्ने कम्पनी हो। ठुलो कम्पनी रहेको छ। धेरै सङ्ख्यामा यहाँ नेपाली कामदारहरू काम गरिरहेको छ। लगभग धेरै एमाउन्टमा यहाँ मानिसहरू कामदारहरू काम गर्छ। 10,000 भन्दा बढी यहाँ कामदारहरू हुन्छ, बढी प्लान्ट छ यसको। साथीहरू, यस कम्पनीमा लगभग तपाईँले 2000 बेसिक 2000 12 घन्टा बराबर कमाउन सक्नुहुन्छ। त्यसमध्ये साथीहरू, यसमा खाना पनि आफैले खानुपर्छ। साथीहरू, धेरै फ्यान्सी कम्पनी रहेको छ, धेरै राम्रो कम्पनी रहेको छ। यस कम्पनीमा गएर तपाईँले राम्रो अवसर पाउन सक्नुहुन्छ। यस कम्पनीमा विशेष गरेर कारहरूको काम हुन्छ। कारहरू बनाउने कम्पनी हो, कारको मोटर पार्ट्सहरू बनाउने कम्पनी हो। टोयोटो कम्पनीको कारहरू पनि तपाईँले धेरै मात्रामा हेर्नुभएको होला। धेरै राम्रो कम्पनी रहेको छ। तपाईँहरू इच्छुक हुनुहुन्छ भने यस कम्पनीको डिमान्ड आएमा म तपाईँहरूलाई अर्को भिडियोमा जानकारी दिनेछु। अहिलेसम्म यस कम्पनीको कुनै पनि डिमान्ड आएको छैन। आउने बित्तिकै म तपाईँहरूलाई यसै च्यानल मार्फत जानकारी दिनेछु। त्यसैले च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। साथीहरू, उहाँको रिक्वेस्टमा मात्र यो भिडियोमा बनाएको छु। यस कम्पनीमा जानको लागि लगभग डिमान्ड आएपछि यसको फ्री टिकट त फ्री भिसा हुन्छ, तर एजेन्टहरूले पैसा लिने गर्दछ। तर डिमान्ड आएपछि त्यसको लागत कुरा पनि निर्धारित हुन्छ। Zero free ticket free visa हुन्छ। तर ल, अहिलेको लागि यति नै साथीहरू। यदि केही सल्लाह सुझाव छ भने तपाईँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। Okay, good bye.